गरिरहेछ हेर न बहिनी, तिमीलाई गाली गरिरहेछ।
दिदीबहिनी होला
ल भन्दा तेरो समस्या के हो भन्दा भाइ, तेरो समस्या के हो भन्दा, के कमेन्ट लेखिरहेको छ भन्दा? यसको समस्या के हो यार, यसको समस्या के हो? जेपिटी बोलेको छ यार, कमेन्ट गरेको छ यार, कमेन्ट पढ्नै नसक्ने खालको यार, एउटा बहिनीलाई सम्मान गर्न नजान्ने यार। हामीलाई पनि बोल्न आउँछ यार, के छ र बोलेको यार, के बोलेको यार? माथि आइज न, माथि आएर कुरा गर्दा ल, फेरि त्यही शब्द युज गर्दा, फेरि तैँले जे भनेको थिइस् त्यही शब्द युज गर्दा। दम छ भने माथि आएर कुरा गर्न ल, तेरो दम छ भने माथि आएर कुरा गर। एक दुई दिन नबोलेको, एक दिन नबोले। ए भाइ राम्रो कमेन्ट गर कि भाइ, तँलाई त हेर यसको फोटो सबै एकचोटि गरौँ त, तेरो म प्रोफाइलमा तेरो म क्लिक गरेर नि राम्रो गर्दा हुँदैन यार। तेरो के बिगारिदिएको छु मैले भन त, तेरो के बिगारिदिएको छु भन त? यस्तो जेपिटी हेर, जेपिटी तँलाई जेपिटी तैँले लेख्नु पाउँदैनस् क्या भाइ, बुझिस्? सम्मान गर्न सिक, अलिकति सम्मान गर्न सिक, बुझिस्? तेरो के खाइदिएको छु मैले, के बिग्रेको छ भन त तेरो?
अनि त्यसले मलाई त्यस्तो शब्द गर्नलाई चाहिँ के सम्झेको, त्यो के मान्छे, त्यो मान्छे के हो?
त्यही त, यो बहिनीले के गरेको छ भन त भाइ, यो बहिनीले के गरेको छ?
मैले त्यसको चाहिँ के बिगारेको छ अरे?
को रहेछ यसको हेरौँ त।
त्यसको पनि घरमा दिदीबहिनी होला नि, मलाई आफ्नो दिदीबहिनी जस्तो सम्झिँदैन।
आइडी प्राइभेट गरेको छैन मुना, आइडी प्राइभेट गरेको छैन। तेरो दम छ भने आउँदैन भाइ, यो होइन तेरो आइडी, तेरो दम छ भने माथि आइज न, माथि आएर कुरा गर त।
टिकुली राम्रो छ।
हाम्रोदेखि हेर्दा त देखिरह उसको प्रोफाइल।
मेरोबाट चाहिँ फेरि अब यो प्रोफाइल चाहिँ हो कि आइडी प्राइभेट गरिहाल्यो होइन। भाइ सुन्न भाइ, अलिकति यार तिमीहरूलाई अलिकति के भन्ने यार, तिमीहरूको के हो यार, अलिकति भएन यार, तिमीहरूको के बिग्रेको छ भन्दा? जापानमा भएको मान्छे यस्तो हुन्छ? जापानमा भएको यस्तो मान्छे यस्तो हुन्छ?
त्यो के अरे नाम मात्रै राखेर नि।
होइन, यिनीहरूलाई त दनक दिनै पर्ने रहेछ क्या, यिनीहरूलाई दनक दिनै पर्ने रहेछ। यिनीहरूलाई चाहिँ त्यो भनौँ न, त्यो कस्तो भने त्यो गाली गर्ने, यिनीहरूको फ्यामिलीमा समस्या ल्याउने खालको मान्छे नै चाहिने रहेछ क्या यिनीहरूलाई। राम्रो गर्दा पनि नहुने, राम्रो भन्दा पनि नहुने यार, सम्मान गरेर बोल्दा पनि नहुने, राम्रो
यस्तो होला नि त दादा, त्यसैको त्यही बाटोमा हिँड्ने मान्छे होला नि त। राम्रो बाटोमा हिँड्ने मान्छेलाई त कहीँ कुनै पनि चेलीबेटीलाई त्यस्तो शब्दको युज गर्दैन।
त्यसको भर्खरसम्म त्यो प्राइभेट थिएन आइडी, भर्खरै प्राइभेट गरेछ।
डर त लाग्छ नि त यसलाई, मैले भने नि डर त लाग्छ नि। आँट छ भने बाहिर आएर कुरा गर्ने हो क्या भाइ, त्यत्तिकै कमेन्ट कुदाउने होइन।
प्राइभेट गरे रहेछ।
कुरा गर्छ यार, जेपिटी कमेन्ट गर यार। तिमीहरूसँग दम छ भने रियल आइडीमा आऊ के केटा, रियल आइडीमा आऊ, कुरा गर। What is the problem? तिमीहरूको मैले एक चम्चा नुन खाएको छु भने मैले पैसा पे गर्छु भनिरहेको छु त। अनि को यो फेरि यसले राई राई भनेर के अरे सपोर्ट गर्ने, हामी तामाङलाई गाली गरे, यो के देख्छ यार? यस्ता छ, यस्ता छ, यस्ता छ। तिमीहरूको समस्या के हो भन केटा हो, समस्या के हो? माथि आएर कुरा गर।
उहाँले तामाङ सबै तामाङलाई भन्नुभएको छैन। उहाँले एक दुईजनालाई नराम्रो, मैले पनि भिडियोहरू देखिरहेको हुन्छ होइन। अनि त्यही एक दुईजना मान्छेले गर्दाखेरि त सबै तामाङको नाम चाहिँ नलिने, म पनि तामाङकै छोरी हो, त्यही भएर
कुरा गर्छ यार भाइ। अर्जुन भाइ, तेरो दम छ भने नि माथि आएर कुरा गर भाइ, तेरो दम छ भने होइन माथि आएर कुरा गर, तेरो दम छ भने माथि आएर कुरा गर। तेरो भोइस मात्र सुनाउ न कस्तो रहेछ, बाख्राको पाठा जस्तो होला तेरो स्वर होइन।
के भन्नु गइ गुज्रेको होला दादा, त्यस्तो शब्द राम्रो हुँदैन।
यिनीहरूलाई राम्रो भन्दा पनि हुँदैन, तिमीहरूको के चाहिँ बिग्रेको छ, के बिगारिएको छ भन न ल केटा, भन त ल, के छ के भन त? टिकटक जगत सुध्रेको थाहा छ छैन? टिकटक जगतमा आज सबैजनाको चेलीबेटीहरूको चेलीबेटीहरू सुरक्षित छन् अहिले, कुनै माइकलले फोटो हाल्न सक्दैन अहिले, बुझ्यौ? कसैले पनि फोटो हाल्न सक्दैन अहिले, सबैजनाले बुझेको छ अहिले। के हुन्छ तिमीहरूको त्यो फेभरेट मेन फिटमेन अब 15 जुनदेखि अब कति 30सम्म नेपाल आइपुग्छ, बुझ्यौ?
त्यसैको त चम्चा होला दादा, के राम्रो हुनु त।
चम्चीहरू यार, चम्चीहरूसँग राम्रो बोल्नु पर्यो भन्छु यार कहिले पनि यार। त्यही भएर म एक दुई दिन मैले केही यो विषयमा अलिकति विषय उठाइनँ होइन, त्यही पनि यार छोड्दैन यार। दम छ भने माथि आएर कुरा गर्ने हो क्या केटा, भुक्ने होइन। भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा थाहा छ कि छैन?
त्यो चाहिँ हो, त्यो चाहिँ सही हो।
त्यो भाइको बिचराको दमै छैन, अब यो माथि आएर के कुरा गर्छ फेरि? अब कुरा गर्छ। टिकटक सुध्रेको छ अहिले केटा, टिकटक सुध्रेको छ, कुनै कसैले पनि अहिले बोल्न सक्दैन क्या टिकटकमा नराम्रो, बुझ्यौ? बुझ्यौ? जोइन मी फेक आइडीबाट आउनेहरूलाई चाहिँ किन जोइन गर्ने? रियल आइडीबाट आउनु पऱ्यो नि। यसरी हाम्रो यहाँ हुनुभएको
त्यसले त्यो पनि फेक आइडी रहेछ।
फेक आइडीबाट आयो, कुरा गर्यो, काम छैन होइन, यो भन्यो त्यो भन्यो।
सन्चै हुनुहुन्छ दादा?
सन्चै सन्चै छु। ल को यसलाई यो को रहेछ है अर्जुनै भन्ने हो भाइ? मैले भनेको मान भाइ होइन, माथि आएर कुरा गर्न। समस्या के हो तेरो? समस्या चाहिँ के हो? समस्याको समाधान गरौँला कि, तर माथि आइज, माथि आइज, कुरा गरौँ। को यो साइलेन्ट भन्ने ल मान्छे माथि आउनु?
सानो सानो
कसको साउन्ड आएको?
सानो।
हेलो हेलो,
हजुर ब्रदर।
जोइन नेपाल।
हजुर।
मेरो फेक आइडी कि रियल आइडी प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुन्छ है।
जानकारी दिनु बाँकी नै
होइन मैले अब गर्न मिल्दैन कि, त्यो भएर यहाँ भनेको।
अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ युट्युब च्यानल अप्सरा गौतमबाट। गीतको शीर्षक रहेको छ संसार यस्तै हो। नाता सिरियलमा हजुरहरूले अभिनय गर्नुभएको छ। यो गीतलाई।
फेक आइडीबाट आयो माथि चम्किन खोज्यो, कुरा गर्छ यार। अर्जुन भाइ माथि आऊ न, माथि आऊ त ल, माथि आऊ त। तिम्रो समस्या के हो? तिम्रो समस्या के हो भन न, माथि आऊ, माथि आएर कुरा राख के। जो जो गाली गर्दछ सबैलाई तल लगाउनु पर्छ, नत्र आफ्नोलाई लुकाउनु नखोज है, जसले तिमीलाई पैसा दियो भने। भाइ पैसामा बिक्ने हो म 7 दिन काम गर्छु यहाँ, बुझ्यौ? नेपाल कहिले आउने हो? जति बेला जान मन लाग्यो त्यति बेला आउने हो नि। अर्जुन भाइ मैले भने कमेन्ट धेरै नकुदाऊ, तिम्रो दम छ भने माथि आएर कुरा गर, कतिको बोल्न सक्ने रहेछौ र कतिको के कुराहरू तिमीले गर्न सक्छौ, माथि आऊ के, माथि आऊ ब्रो। तिमीलाई मैले भनेको तिम्रो प्रब्लम के हो, प्रब्लम सुनौ अगाडि होइन, समस्याको समाधान गर्ने हामी छौँ यहाँ। यस्ता छ यार, यिनीहरूलाई त ब्लकै हानिदिनुपर्छ यार। कसको गाँडमा दम छ माथि आऊ कुरा गर होइन, त साइलेन्ट चाहिँ बोल्नुहोस् होइन, माथि आएर कुरा गर न केटा हो। तिमीहरू लास्टै तिमीहरूसँग दम छ भने माथि आएर कुरा गर होइन, रियल आइडीबाट आऊ होइन, त्यो फेरि त्यो फेक आइडीबाट आउने अनि फेरि त्यो आफ्नो आइडेन्टिटी हाइड गर्ने होइन क्या, देखाउने हो। तिमीहरूसँग दम छ भने नि त्यो नराम्रो कमेन्ट गरेर बस्नु भन्दाखेरि माथि आएर दम देखाउ न, बुझ्यौ? कुरा गर्छ यार, you got popular. कस्तो अलिकति तिमीहरूको बुद्धि के छ हो, तिमीहरूको बुद्धि दिमागमा के भरिएको छ अलिकति विचार गर न यार। सुबिना पौडेल को यो फेरि? Subina Paudel VC available inbox me. यो भिसी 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 देखिरहेको छ, भिसी भनेको चाहिँ के हो यिनीहरूको मैले बुझिनँ यार। तिमीहरूको अलिकति अलिकति हेर है, तिमीहरू त भिसी कुदाउने के के गर्ने, अलिकति अलिकति इज्जतमा बस केटाकेटी हो सबैजना। भिडियो कल त थाहा छ नि अब, तर कस्तो खालको भिडियो कल, अब कस्तो भिडियो कल इनबक्स मी भनेको छ फेरि कुरा गर्छ। ल फेरि त्यही आउँछ क्या। अब भिसीको कुरा आयो, भिसी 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 भिसी, मलाई भिसी चाहिँदैन केटा हो, उता लगा, उता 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 लगा, अर्को साइडतिर लगा, मलाई चाहिँदैन त्यस्तो भिसी। ल सबैले फेरि त्यही, कस्तो सबै पागलहरू छ यार।
एउटाले कमेन्ट गर्यो भने अनि सबैले फेरि त्यही कमेन्ट गर्ने हो कि यिनीहरू।
कहाँबाट यिनीहरूसँग के रहेछ, यिनीहरू के टाइम हुँदो रहेछ र त्यही भएर यिनीहरू जेपिटी लेख्ने बोल्ने यस्तो टाइम हुँदो रहेछ कि यिनीहरूसँग। को होला यो अब माथि?
यो अर्जुन भन्ने अघिसम्म नराम्रो बोलेको थिएन, भर्खरै फेरि बोल्न थाल्यो सबैले भनेर।
हेलो हेलो ब्रो, के छ हौ?
ठिकै छ ब्रदर, के छ तपाईँको?
सब ठिक छ। के छ त अनि, के हुँदैछ?
यस्तै हुँदैछ यहाँ। यिनीहरूलाई अब कसरी सम्झाउने कसरी बुझाउने हो, अब सल्लाह सजेसन दिनु पऱ्यो क्या,
कहाँ पुग्यो त सल्लाह नि? कहाँसम्म पुग्यो त?
कहाँसम्म पुग्नु नि अब यिनीहरूको। अब एउटा त्यो फटालाई त तल लगाइयो, अब यिनीहरू यो फेक आइडीबाट कमेन्ट कुदाउनेहरूलाई चाहिँ कसरी तल आउने हो त्यो छलफल गर्नु छ कि।
हैत्तेरी। त्यो कुरो भएन अझै?
कुन कुरो
त्यो के च्याप्टर क्लोज भएन र अझै कन्टिन्यू हो?
के को च्याप्टर? च्याप्टर त क्लोज ओपन त्यस्तो हुँदैन नि ब्रदर।
सक्यो होला नि त त्यो अनि।
हाम्रो अभियान भनेकै जसले जसले त्यस्तो गलत गर्छ त्यसलाई सबक सिकाउने हो,
ए, यसको मतलब सबैजनालाई हो?
सबैजनालाई, एउटालाई मात्र होइन। आज दुनियाँ टिकटक जगतै अहिले सुध्रिएको छ, आज कसैले पनि फोटो हाल्न सक्दैन अहिले, सबैजनाले बुझेको छ, सबक सिकेको छ नि। त्यो यहाँ चाहिँ अब यो फेक कमेन्ट गर्नेहरूको लागि पनि अब तल आउनु छ।
तर हजुरले त्यस्तो अस्ति त्यस्तो नगर्नु भएको भए सायद कोही पनि सुध्रिँदैन थियो दादा।
यही कुरा अब यही कुरा यिनीहरूले आरिस गरेर चाहिँ यिनीहरूले मलाई कमेन्ट कुदाएर हो क्या। यही कुरा अब यसले यस्तो गर्यो होइन, यो कुरामा बोल्यो यार, अब अलि यसको खुट्टा तान्नुपर्छ, अझै यसले के गर्नु, यसलाई नराम्रो बनाउनु पर्छ भन्नेतिर लागेको क्या यिनीहरू। आज त्यति नबोलेको भए, त्यति नगरेको भए आज यिनीहरूले के गर्थ्यो? आज अहिलेसम्म टिकटकभरि नै यही कुराहरू हेरेर बस्थ्यो तिमीहरूले, बुझ्यौ?
त्यही त,
अनि यसको मतलब फिटमेन चाहिँ उता पकेको चाहिँ ब्रोले गर्दा हो त?
बुद्धि आउने चाहिँ कहिले के?
तेरिका ब्रदर, त्यो पक्रिनु नपक्रिनु त छुट्टै छुट्टै कुरा हो क्या, छुट्टै कुरा हो। तपाईँ अब तपाईँको भनाइ के राखेको त तपाईँ के झगडा गर्न आउनुभएको कि के कुराहरू सिकाउन आउनुभएको हो कि के हो? सुन्नु त ल,
होइन, मैले कुरा बुझ्न आएको नि ब्रो, कहाँ त्यस्तोमा के पनि छ।
बुझ्नु हो भने त तल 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 गएर बुझ्दा नि भइगयो नि, अनि माथि नै आउनुपर्छ र।
माथि गएर यसो आफ्नो ओपिनियन राख्नु पाइयो नि त।
ओपिनियन राख्नु त राख्ने, अनि तपाईँ अब त्यो के भन्छ तपाईँको ओपिनियन सुन्दै अब भनौँ न त्यो अलिक झगडै गर्न आए जस्तो सुनिन्छ।
कहाँ त्यस्तो झगडा गर्न आएको होइन नि त ब्रो, मैले त सोध्नलाई मात्र आएको।
अनि तपाईँले गर्दाखेरि त्यो पक्रेको हो त, तपाईँलाई पनि थाहा होला त के गर्दाखेरि पक्रेको भन्ने कुरा त न्युज आइसकेको छ। न्युजमा दुनियाँ दिवाना भनेको छ, यहाँ दुनियाँ चेलीबेटीहरूको के भन्छ बेइज्जत गर्ने फोटो हाल्ने त्यस्तो न्युज जुनै पनि नेपाली न्युजमा तपाईँले त्यही सुन्नुभयो होला। अनि सुन्दा सुन्दा पनि अनि अब तपाईँ त्यो न्युज खोज्नै आयो जस्तो लाग्यो मलाई अहिले मेरो विचारमा।
न्यु खोज्न ब्रोले आफैबाट न्यु खोज्ने कुरो गर्छ, न्यु खोज्न आएकै होइन, म त्यत्तिकै सोध्नलाई आइरहेको छु, ब्रोले आफैबाट म त्यतिकै केही कुरो गर्दैमा न्यु खोज्ने कुरा गर्छ, त्यो कुरो गर्दैमा न्यु खोज्ने हुन्छ ब्रो।
तपाईँलाई थाहा छ त नि ब्रदर, तपाईँलाई थाहा छ त नि, अनि थाहा हुँदा हुँदै पनि अनि त्यो सोद्धाखेरि त अलिकति जिस्काइ जस्तो हुन्छ क्या।
अब त्यत्तिकै त्यो कुरो गर्दैमा न्यु खोजेको हुन्छ ब्रो, अलिकति पोजिटिभ भाइब राख्नु पऱ्यो नि त ब्रो। कहाँ त्यो कुरो गर्दैमा अनि कहाँ न्यु खोजेको हुन्छ?
पोजिटिभै छु क्या ब्रदर। सुन्ने, मलाई यहाँ कमेन्ट गर्नेहरूले रिस उठाएको छ क्या यहाँ, त्यही भएर यहाँ मेरो उनी
अनि कमेन्ट गरेको रिस उठेको मैले पुग्नु त नि, मैले त बुझ्न आएको के कस्तो भइरहेछ भनेर बुझ्न आएको नि त ब्रो।
अरू केही होइन, अब अरू केही होइन, कसैले पनि चेलीबेटीको फोटो हाल्न सक्दैन, त्यति हो। अब त्यो मैले तैँले भन्दा पनि त्यो उसले गरेको गलत गलत कुराहरू सबै मान्छेलाई थाहा भयो होइन, सबैलाई थाहा छ। अहिले दुनियाँको फोटो हालेर चरित्र गर्छ भन्ने कुरा सबैलाई थाहा छ। त्योभन्दा ठुलो कुरा कुन कुन कुरा हो र? अब टिकटकमा अरू पनि होला, तर अरूहरूले फोटो सोटो हालेर गाली बेइज्जत गर्दै त हिँडेको छैन नि त। दुनियाँको फोटो हाल्ने अनि मै हुँ भन्ने अनि त्यस्तालाई त अनि थला पर्यो नि त होइन। यता अनमोल भण्डारी, नमस्ते नमस्ते, ठिकै छ। वेस्टर्न अस्ट्रेलियाबाट हुनुहुँदो रहेछ, ठिकै छ।
हजुर हजुर, पर्थतिरबाट हो म। कहिले आउने हो यतातिर?
पर्थतिर अब खासै अब टाइम मिलेको छैन, अब त्यस्तो धेरै घुम्न पनि मन लाग्दैन, तर पर्थमा चाहिँ मलाई एउटा कुरा, पर्थ होइन, पर्थ हो कि एडिलेडतिर चाहिँ आउनु मन छ,
हजुर हजुर हजुर।
एडिलेडतिर चाहिँ, तर अहिले होइन, अहिले तत्कालको लागि भन्न सकिँदैन।
ब्रो चाहिँ कहाँ अहिले सिडनी हो?
म सिडनी हो, तपाईँ कता?
म पनि यतैतिर हो।
ठिकै हो त। पैसा दिनु हो केटा हो, मेरो प्रब्लम कि छाडा बोल्ने त्यो राई दिदीलाई नि त लगाउनु। ए भाइ, तिमीलाई ऊ के भन्छ, अब जोसँग तिमीलाई रिस उठेको त्यो मान्छेले तिम्रो फ्यामिलीको फोटो हालेको छैन होला, अरूको हालेको छैन होला होइन? के कमेन्ट कुदाएर यहाँ आएर चाहिँ होइन, कति केटाहरूसँग कति टाइम भयो क्या, कति केटाहरूसँग टाइम भएको, अर्काको विषयमा कुरा काट्ने लेख्ने सब केटाहरू मात्र छ क्या मेरो पछाडि लाग्ने नि, चेलीबेटीहरू एउटा पनि छैन होला क्या, सब केटाहरू काम नपाएर होइन, अब केही गर्न नसक्ने होइन, अब केही कुरा गर्न पनि नसक्ने होइन, अनि अरूले गरेको कुरामा आएर चाहिँ आरिस गरेर बस्ने केटा हो यार। अलिकति काम गरेर खाऊ यार, घरमा अब श्रीमती होला, छोराछोरी होला, मम्मी ड्याडी होला, मम्मी ड्याडीलाई हेर बस होइन। तिमीहरू अलिकति सुध्र के केटा हो, अलिकति समाज बिग्रिनुको कारण भनेकै तिमीहरू नै हो। तिमीहरू एउटा के भन्छ, एउटा एक चोक्ला मासु र झोलमा बिक्ने खालको मान्छेहरू तिमीहरू। राम्रो कामलाई त कहाँ सहमत तिमीहरू के भन्छ समर्थन गर्छौ त? दुःखमा हाँस्ने खालको मान्छेहरू तिमीहरू। यो को रहेछ यार, यो को हो यो बिग बोस? कमेन्ट पनि के पढ्नु हो, तिमीहरूको फेक आइडीबाट कमेन्ट गर्छौ, कमेन्ट पनि के पढ्नु, रियल आइडीबाट आए पो मजा आउँछ त कमेन्ट पढ्न नि।
कमेन्ट नपढे भइहाल्यो नि, कमेन्ट नपढ न, त्यो कमेन्ट हेरेर त्यही ठुलो इस्यु हुन्छ होइन।
अब कमेन्ट होइन, कमेन्ट हेर्नुपर्छ क्या, यिनीहरूलाई सिकाउनुपर्छ, यिनीहरूको रियल आइडी, अब यिनीहरूको रियल आइडी चाहिँ कसरी झिक्ने भन्ने खालको त्यो प्रविधिमा अब हामी
कमेन्ट त ब्रो कति आउँछ, कति फेक आइडीबाट आउँछ के कमेन्टलाई त्यस्तो फलो गरेर हुन्छ ब्रो। एउटा एकजनाको 10वटा आइडी हुन्छ अरे, 10वटा आइडीबाट गरे सबजना 10-10 पटक गाली गर्दा कति ब्रोको टाइम वेस्ट हुन्छ त्यतिकै।
यिनीहरूलाई के भएको, यिनीहरूलाई कसरी सबक सिकाउने होला क्या यिनीहरूलाई? यो
धेरै त फेक आइडी छ कि यहाँ, रियल आइडी त अलिअलि छ, अनि केटीहरू एक दुईजना रहेछ नराम्रो कमेन्ट गर्ने चाहिँ।
नेपालमा हो क्या यो मुसु भन्ने पुरा प्रमुख गाडी बढाइछ
हजुर।
नेपालमा होस् ल। अनि भाइ it's okay, केही छैन।
काम छैन केटाहरूको यार, बरु काम गरेर खाऊ यार केटा हो, तिमीहरू अर्को कुरा काटेर बस्नुभन्दा। त फेरि फेक आइडीबाट क्या, फेक आइडीबाट
म चितवन हो अहिले। यहाँ माथि।
होइन। अलिकति यिनीहरूलाई खै के भएको कुन्नी, कसरी सम्झाउने खोइ यिनीहरूलाई, अलिकति यिनीहरूको बुद्धि के भएको छ कुन्नी। देश नबन्नुको कारण भनेकै तिमीहरूको कारणले गर्दाखेरि केटा हो, म सिधै भनिदिन्छु। देश विकास नहुनु भनेकै तिमीहरूकै कारणले गर्दाखेरि हो केटा हो। यो सब कान्छी मगर निला माथि आउनुहोस् ल, कुरा गरौँ ल, कुरा गरौँ ल। म रियल आइडीबाट तान्छु है, फेक आइडीबाट त कसम तान्दिनँ, किनभने फेक आइडीले यहाँ राज तामाङ ल माथि आउनुहोस् ल, माथि आएर बोल्नुहोस् ल गाइस।
फेक आइडीले पो तान्नुहुन्छ, मजा हुन्छ नि कुरा गर्नु, त्यहाँ पो मजाको कुरा हुन्छ त नि।
त्यही त्यस्ता फेक
रियल आइडी त रियल आइडी भइहाल्यो नि।
आइडीलाई तान्नु हुँदैन त्यहाँ, नराम्रो।
मुख छाड्यो भने त्यो आइडी नै ब्यान्ड हुन्छ कि तिनीहरूले फेरि सिधै अनि मुख छोड्यो भने त।
हेलो हेलो सबैजनालाई नमस्कार।
होइन।
एक मिनट।
नतान्नु।
नमस्ते राज तामाङजी, नमस्ते, कुरा राख्नुहोस्, के छ कुरा ल।
कुरो त हजुरले गर्नुभएको काम good job, thank you so much त्यसको लागि। होइन, त्यो फेक आइडीहरूले त्यो नराम्रो कमेन्ट लेख्नेहरू त इन्क्वायरी गर्दैन कि।
बुढोको स्माइल आइदियो है फेरि बुझ्छ।
दादाले त धेरै राम्रो काम गर्नुभएको छ। त्यो के अरे हाम्रो देशको सरकारले नै गर्न नसक्ने काम गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै सम्मान गर्छु म चाहिँ होइन, मनैदेखि होइन।
त्यो त ठिकै हो त्यो, किनकि तर जो मान्छेसँग व्यक्तिगतलाई त्यो रिस उठेछ, तर व्यक्तिगतले त्यो फोटो तान्नु गऱ्यो, तर जुन पनि अब भनौँ न त्यो चेलीबेटीहरू बच्चा बच्चीको फोटो त्यो चाहिँ मलाई पनि अलिकति दुःख लाग्छ।
म चाहिँ दादालाई के भन्छु भने हाम्रो देशमा त्यसको हालतै त्यो छ, सामाजिक सोसाइटी नै त्यो छ, समाजको सोसाइटी नै त्यही छ। राम्रो मान्छेलाई नराम्रो बनाइदिने अनि नराम्रो मान्छेले राम्रो बनाएर माथि लगिदिने। त्यही भएर एउटा कानले सुन्ने, आफ्नो एउटा कानले उडाउने अनि आफ्नो कामलाई राम्रोसँग उयो गर्ने, त्यही हो। ए भुक्ने कुकुरहरू त जति त्यो बाटोमा भुक्ने कुकुरहरूलाई त्यो ढुङ्गाले हान्दाखेरि एउटालाई पो साध्य हुन्छ त, सबैजनालाई त हान्न सकिँदैन। त्यही भएर त्यो बौला कुकुरलाई जिस्कायो भने के अरे आफै उयो हुन्छ कि दादा, त्यही भएर
मैले हजुरलाई फलो गरेको चाहिँ फलो ब्याक मिल्छ भने दिनु होला हजुर।
ए दिइहाल्छु नि, नदिने कुरै हुँदैन नि।
हजुर पनि अस्ट्रेलियाबाट हुनुहुँदो रहेछ, मेरो बाबु पनि अस्ट्रेलियामै छ। अहिले चाहिँ म हालै त मलेसियामा छु।
ए ए ओके ओके, हुन्छ त, ठिकै छ त,
हजुर हजुर, मेरो पनि बाबु त 3 साल भयो, 3 सालको कोर्स सिद्धिएर फेरि अहिले फेरि 3 सालको कोर्स थप्दैछु बाबुले।
राम्रो हो त।
हजुर, ल ल, बोल्न पाएँ, खुसी लाग्यो त्यसैमा है।
ए हुन्छ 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 दाइ, हुन्छ, हस्।
म पनि अब किनकि तपाईँको अहिले चाहिँ कसो भने अब यहाँ 10:30 भइसक्यो, यहाँ साथीहरू सुत्या हुन्छ, डिस्टर्ब हुन्छ। म त एक दुई शब्द बोल्नु भनेर माथि मात्र चढायो हो। सबैले thank you so much.
ए हुन्छ हुन्छ, ल हस् दाइ, हस् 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 हस्।
हस् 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 हस्।
Hello hello.
हजुर ब्रदर, हजुर हजुर,
अनि तिमी त मर्छौ भनेर अझै लाइभमै छ त।
के कुरा गरेको ब्रदर?
अनि तिमीले सुरुमै मर्छौ भने होइन लाइभमा आएर।
ब्रदर अगाडि अगाडि भिडियो आउने हेर्ने अनि कुरा गर्ने ल।
होइन, अहिलेसम्म जिउँदो रहेछ के भनेर, यो के हुँदैछ भनेर हो के?
ए भाइ के न्यु खोज्न आएको हो?
के हो रे?
न्यु खोज्न आएको हो?
तिमी आफैले भने होइन, तिमी आफैले भने होइन,
न्यु खोज्न आएको? भिडियो गएर हेर्न अगाडि,
अनि तिमी आफैले त्यसो भनेको कि होइन सुरुमा?
भिडियो गएर हेर्न भाइ।
अनि तिमी आफैले भनेको होइन सुरुमा त्यस्तो?
तल जा यार, यस्ताले त प्रेसरमा तताउँछ यार।
सुरुदेखि
त्यही भएर म फेक आइडीबाट तान्दिनँ कि यिनीहरू यस्तै कुरा गर्छ।
गरिदिनु कि दादा, ब्लक गरिदिनु कि दादा, सिधै नतान्नु।
सुन, त्यो फेरि अघि आएको, ए ब्रो सुन ब्रो, भिडियो गरेर राम्रो चेक गर, चेक गरेर माथि कुरा गर्न आऊ। यस्तो केटा मान्छेको बेहोरा अलिकति भएन यार, केटा मान्छे भएर तिमीहरू अलिकति केटा मान्छे जस्तो सोच राख न यार। रियल आइडीबाट आऊ, फेक आइडीबाट आएर कुरा गर्न नआऊ। म मर्छु रे यार, जोइन दाई, म जोइन गर्दिनँ तिमीहरूलाई, जोइन गर्दिनँ म तिमीहरूको फेक आइडीबाट। फेक आइडीले लास्ट टाउको दुखाउँछ क्या। नन इम्पोर्टेन्ट टपिकमा डिबेट गर्नुपर्छ, राम्रो कुरामा भए त यो के हो, ठिकै हो। उत्तम खड्का, ल माथि आउनुहोस् उत्तम खड्काजी। मैले उत्तम खड्कालाई माथि तानेको छु।
कसै पुलिस समातेर
हेलो हेलो
हजुर नमस्ते नमस्ते, ठिकै छ दाइ, के छ तपाईँको?
भाइ, के हाल? नमस्ते।
यहाँ कुरा गर्नु पर्यो, ल कुरा राख्नु पर्यो यस्तो।
पर्दैन कि।
ठिक छ, म केही कुरा राख्दिनँ। म भाइको लाइभमा मलाई मनपर्छ, यसो बोल्न मात्रै मन लाग्छ मलाई।
अब त्यही भएर त भनेको तपाईँको ओपिनियन राख्नुहोस् न।
अब
यहाँ मान्छेहरू यहाँ आएर चाहिँ यहाँ दुनियाँ दिवाना कुरा गरिरहेछन् कि।
त्यो यस्तो के भाइ, अब यो ब्लक गरेर साध्यै छैन होइन। यस्तै हो, यो संसारै यस्तो हो, यो विचित्रको संसार हो।
होइन, अहिले आएर मैले बुझेँ क्या दाइ, मैले अहिले आएर के बुझेँ भने नेपाल विकास नहुनुमा नेताहरूलाई दोष देखाउनु भन्दा पनि जनतैकै प्रब्लम छ भन्ने कुरा बुझ्यो क्या यहाँ।
होइन, अब यो कर्मचारी तन्त्र भएको देश हो। नेताले नठगे पनि त्यो सिस्टममा जान्छ क्या त्यो कर्म।